उहाँले व्यवस्थापन गरेर सबैको मैले अघि नै नाम वाचन गरेँ। लन्डनबाट विशेष गरी उहाँले राई परिवारबाट 1,22,500 जोरदार ताली जय होस्। विदेशी मुलुकमा भएर पनि, पश्चिमा मुलुकमा भएर पनि सनातन धर्म संस्कार संस्कृति र कोटी होमको सफलताका निम्ति यो दान गर्नुभएको छ। दानीलाई हानि हुँदैन, एकपटक बजाइदिनु जोरदारसँग ताली। अब भने श्रद्धेय देवीज्यूको पाली, जय होस्।
को श्री मुक्तिनाथ धाम को। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री माता पितृचरण कमलेभ्यो नमः। ॐ नमः परमहंसा स्वातित चरण कमल चिन्मकरन्दाय भक्तजनमानस निवासाय श्रीरामचन्द्राय वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। जय जय श्री राधा रमण, जय जय नवल किशोर, जय गोपी चित चोर प्रभु, जय जय माखन चोर, जय जय माखन चोर। मनोज भक्त वत्सल भगवान को, श्री राधा रानी सरकार को, सतगुरुदेव भगवान को, श्री पशुपतिनाथ भगवान को, श्री मुक्तिनाथ धाम को, देवघाट धाम को, शालिग्राम भगवान को, देवादिदेव महादेव को, भूत भावन भोलेनाथ भगवान शंकर को, सबै भक्तजनहरूको, श्रीमद् भागवत महापुराण को जय जय श्री राधे, जय जय श्री राधे, जय जय श्री राधे श्याम। नमः पार्वती पतये, हर हर महादेव शंभो। परम मंगलमय भक्तवाञ्छा कल्पतरु श्री द्वारिकाधीश प्रभु श्री कृष्ण को इस वाङ्मय प्रतिमूर्ति स्वरूप श्रीमद् भागवत महापुराण यस पवित्र ज्ञान महायज्ञमा पाल्नुभएका समस्त आमा बुवा, दाजुभाइ, दिदीबहिनी तथा समस्त श्रद्धालु भक्तजनहरूमा मेरो हृदयदेखि नै नमन छ। आज भूतभावन भोलेनाथ भगवान शङ्करको यस्ता वर्षियो जो हामी नेपाल आमाको कोखमा बसेर अनि श्री पशुपतिनाथ भगवानको यस सुन्दर आँगनमा हामी भगवान श्री कृष्णको श्रीमद् भागवत महापुराणको कथा सुन्ने अवसर पाएका छौँ। भन्नु श्रीमद् भागवत महापुराणको, श्री पशुपतिनाथ भगवानको। आउनुहोस्, अब केही क्षण हामी भगवान नाम सङ्कीर्तन गर्दै आफ्नो मनलाई पवित्र गरौँ अनि आफ्नो यस अपवित्र मनलाई एकाग्र गरौँ र साथसाथमा पवित्र बनाउने पनि प्रयास गर्छौँ। भन्नुहोस् पशुपतिनाथ भगवानको, गोविन्द भगवानको। भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला, भज गोविन्द गोविन्द गोपाला, भज
गोविन्द गोपाल भज गोविन्द गोविन्द गोपाल।
ओ मेरा मुरली मनोहर नन्दलाला,
मेरा मुरली मनोहर नन्दलाल,
ओ मेरा मुरली मनोहर नन्दलाला,
मेरा मुरली मनोहर नन्दलाल।
ओ भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल,
ओ भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल।
जय हो बाल कृष्ण गोपाला नन्दलाला,
बाल कृष्ण गोपाल नन्दलाल,
ओ वृंदा विपिन बिहारी नन्दलाला,
वृन्दा विपिन बिहारी नन्दलाल।
ओ भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल,
ओ भज गोविन्द गोविन्द गोपाला,
भज गोविन्द गोविन्द गोपाल,
गोपाला हो गोपाला।
मेरो गोपाल।
मनुष्य गोविन्द भगवानको। आउनुहोस्, आजको पावन कथामा हामी प्रवेश गरौँ। हेर्नुहोस्, हिजोको प्रसङ्गमा हामीले श्रवण गरेका थियौँ कि भगवानले अब कान्छी उङ्लीमा गोवर्धनलाई धारण गर्नुहुन्छ। भन्नुहोस् गोवर्धन महाराजको, गिरधारी भगवानको। अनि 7 दिनसम्म उहाँले 7 वर्षको उमेरमा 7 कोषको त्यो पर्वतलाई कान्छी उङ्लीमा उठाउनुहुन्छ। अनि सबै गोप ग्वालहरूको उहाँले रक्षा गर्नुभयो। एकचोटि गोप ग्वालहरूले भगवान श्री कृष्णसँग भन्छन्, हे कृष्ण, हेर, तिमीले आफ्नी कान्छी उङ्लीले धेरै प्रयास गर्यौ, गोवर्धनलाई धेरैचोटि उठायौ, अब हामी पनि के प्रयत्न गर्छौँ, हामीले लाठी लाएर यस गोवर्धन पर्वतलाई उठाउँछौँ। जब उहाँले यसरी भन्नु, तब भगवानले भन्नुभयो, हुन्छ त मैले यो उङ्ली हटाउँ त, भन त भन्दै भगवानले भन्नुभयो। उहाँहरूले भन्नुहुन्छ, हाँ हटाइदिनु श्री कृष्ण, हामी कौन सा कमजोर छौँ, तिमी जस्तै हामी पनि बहादुर छौँ, तिमी भन्दा कम छैनौँ भन्दै जब भगवानले यति मात्रै त्यो आफ्नो उङ्लीलाई हटाउनुभयो र उहाँहरूले जब सहारा लाउनुहुन्छ लाठीको, भगवानले त्यो उङ्ली हटाउने बित्तिकै सबै त्यो जुन दाउराहरू थिए, जुन लकडीहरू थिए, सबै टुटे। अनि सबैले भन्छन्, अरे अरे कृष्ण छिटो छिटो यसलाई उठाउ त, हामी त सकेनौँ भन्दै भन्छन्। प्रभु श्री कृष्णले भन्नुहुन्छ, अरे म त तिमीलाई भनेको थिएँ कि तिमीले त मानेनौ, तर के गर्नु भन्दै उहाँले फेरि समात्नुहुन्छ। भन्नुहोस् गोवर्धन महाराजको, गिरधारी भगवानको। एकचोटि सबैले भन्नुहोस् राधे राधे। यता यसरी उहाँले अन्य लीलाहरू गर्दै गोवर्धन पर्वतलाई 7 दिनसम्म उठाएर सबै गोप ग्वालहरूको उहाँले रक्षा गर्नुहुन्छ। तत्पश्चात जब सबै अब आफ्ना आफ्ना घरमा आए, तब इन्द्रदेव भगवानसँग क्षमा प्रार्थना गर्नको लागि आउनुहुन्छ। प्रभु, मैले अत्यन्त गलत काम गरेछु, मलाई थाहा थिएन प्रभु, हजुरलाई यस्तो कष्ट प्राप्त भयो। हेर्नुहोस्, हिजोको हामीले प्रसङ्गमा श्रवण गरेका थियौँ कि भगवानले अघासुरको उद्धार गर्नुभयो। अनि ब्रह्माजीलाई मोह भएको थियो। उहाँले सबै गोपग्वालहरूलाई यिनी भगवान हुन् भन्ने परीक्षा लिनको लागि ब्रह्मलोक लिएर जानुभएको थियो। अनि एक वर्षसम्म त्यहाँ राखेर जब उहाँ आउनुभयो भगवानको स्तुति गर्नको लागि, 40 श्लोकमा मात्रै उहाँले उहाँको स्तुति गर्नुहुन्छ। अनि यता इन्द्रले 7 श्लोकमा हेर्नुहोस्, जब ब्रह्माजीले स्तुति गरिराख्नु भएको थियो तब भगवान यति प्रसन्न हुनु भएन, किनभने भगवानले भन्नुहुन्छ तिमीले एक वर्षसम्म मलाई गोप ग्वालहरूबाट टाढा गरेर राख्यौ र मलाई त टाढा हुनु पसन्द छैन। यदि आज ब्रह्माजीलाई भन्नुहुन्छ भगवानले, यदि आज तिमीले मलाई एक वर्षसम्म केही लीला गरेर आफ्नो साथमा यो ग्वाल बालहरूलाई राख्थ्यौ भने म अत्यन्त प्रसन्न हुन्थे। अनि यता इन्द्रले केवल 7 श्लोकमा मात्रै भगवानको स्तुति गर्नुभएको छ। अनि भगवान अत्यन्त प्रसन्न हुनुभयो, किनभने इन्द्रले 7 दिनसम्म गोवर्धनको तलहटीमा गोप ग्वालहरूलाई भगवान श्री कृष्णको साथमा राख्नुभयो। भन्नुहोस् गिरिराज महाराजको। अतः भगवान अत्यन्त प्रसन्न हुनुहुन्छ। अनि सुरभि गाईले पनि भगवानलाई दुधले अभिषेक गर्छ। अनि भगवानले उहाँलाई आशीर्वाद दिएर त्यहाँबाट विदा गर्नुहुन्छ। यस्तो प्रकारले भगवानले गोवर्धन धारण लीला पनि गर्नुभयो है। तत्पश्चात एक दिन एकादशीको समयमा नन्दजीले व्रत राख्नुभयो। अनि द्वादशीको दिन उहाँ रात्रिको 12 बजे नै ब्रह्म मुहूर्त सम्झेर, अर्थात् अब त 4 बज्यो यस्तो विचार गरेर नन्द बाबा यमुनाजीमा स्नान गर्न जानुहुन्छ। भन्नुहोस् नन्द बाबाको, यमुना महारानीको। एकचोटि सबैले भन्नुहोस् त राधे राधे, राधे राधे। अझै प्रेमले भनिदिनुहोस् न। अनि यस्तो प्रकारले भगवानले जब नन्द बाबा रात्रिको 12 बजे जानुहुन्छ तब वरुणका जुन दूतहरू थिए सबैले वरुण पासमा बाँधेर वरुण लोक लिएर गए अनि त्यहाँ बाँधेर राखिदिए। तत्पश्चात जब बिहान भगवान श्री कृष्ण उठ्नुभयो, यताउता हेर्नुहुन्छ, नन्द बाबा त यहाँ हुनुहुन्न, कहाँ जानुभयो त भन्दै यमुनाजीको किनारमा जानुभयो। अनि वहाँ जाँदा उहाँलाई कमण्डलु अनि एउटा लाठी पनि देखियो। उहाँले विचार गर्नुहुन्छ पक्कै यस यमुनाजीको भित्र नै हुनुहुन्छ होला, किनभने यहाँ त कमण्डलु अनि लाठी त यहीँ छ। अतः उहाँ यमुनाजीको भित्र वरुण लोकमा जानुहुन्छ। जब भगवान श्री कृष्णलाई वरुणजीले हेर्नुहुन्छ तब तुरन्त नै उहाँलाई खुब स्वागत सत्कार गर्दै उहाँलाई बोलाउनुहुन्छ, ठुलो आसनमा बसालिदिनुभयो। अनि भगवान श्री कृष्णले भन्नुहुन्छ, मेरो नन्द बाबालाई, मेरो बाबालाई तिमीले किन बाँधेर राखो? उहाँले के अपराध गर्नुभएको हो भन्दा वरुणजीले भन्नुहुन्छ, नन्द बाबाले 12 बजे यस यमुना भित्रमा स्नान गर्नुभएको थियो, अतः मेरा दूतहरूले यस वरुण पाशमा बाँधेर लिएर आएका थिए प्रभु। भगवानले भन्नुभयो, ल हुन्छ, नन्द बाबासँग जे पनि अपराध भयो त्यसलाई अब क्षमा गरिदेऊ अनि नन्द बाबालाई यो वरुण पासबाट छुटाइदेऊ भन्दै भगवानले भन्नुहुन्छ। अनि वरुणजीले तुरन्त नै नन्द बाबालाई वरुण पासले मुक्त गरिदिनुहुन्छ। तत्पश्चात उहाँलाई त्यहाँबाट लिएर जान भन्नुहुन्छ। नन्द बाबा मनै मन विचार गर्दै जानुहुन्छ कि आज त मैले यस्तो आश्चर्य देखेँ कि जब मेरो कृष्ण कन्हैया मेरो रक्षाको लागि जब त्यहाँ आउँछ तब हे प्रभु हजुरलाई आगमन छ, हजुरको स्वागत छ भन्दै ठुलो आसनमा बसाल्छन् र म त कृष्ण कन्हैया लालको बाबा हो, मलाई त के स्वागत सत्कार नै भएन त, झन् मलाई वरुण पासमा बाँधेर राखिदिए। खोइ त, अर्थात् म बुझिसकेँ कि मेरो कृष्ण कन्हैया अब कन्हैया होइन, कृष्ण होइन, लाला होइन, जगदीश्वर हो, परमात्मा हो, मैले चिनिसकेँ भन्दै उहाँले भन्नुहुन्छ। भन्नुहोस् नन्द बाबाको, श्री कृष्ण कन्हैया लालको। नन्द बाबा घरमा आएर सबैलाई भन्नुहुन्छ, हेर्नुहोस् आज म जब यमुनाजीको तटमा स्नान गर्नको लागि गएको थिएँ तब मलाई वरुणले वरुण पासमा बाँधेर राखिदिए, तर कृष्ण कन्हैया आउने बित्तिकै ठुलो आसनमा बसाल्छन् त। हाम्रो कृष्ण कन्हैया त साक्षात् प्रभु हो गोप ग्वालाहरू, बुझ्यौ भन्दै नन्द बाबाले भन्नुहुन्छ। साना साना बालकहरूले कृष्ण कन्हैयासँग भन्छन्, ए तिमी त वैकुण्ठका वासी हैछौ, अब हामीलाई पनि कति वैकुण्ठ जान मन लाग्छ, जाउँ न एकचोटि तिमीले मलाई यो सुन्दर वैकुण्ठ देखाइदेऊ न, तिमी त वैकुण्ठका अधिपति हौ नि। भगवानले भन्नुहुन्छ, ल ल हुन्छ। तुरन्त नै उहाँले भन्नुभयो, तिमीहरू ब्रह्मकुण्डमा डुब्की लगाऊ। अनि ब्रह्मकुण्डमा उहाँहरूले डुब्की लगाउनुहुन्छ, सिधै वैकुण्ठ धाम पहुँच्नुभयो। भन्नुहोस् वैकुण्ठ धामको कृष्ण कन्हैया लालको। सबै आमा बुवाहरूले भनिदिनुहोस् राधे राधे। अझै प्रेमले भनिदिनुहोस् न, अझै भक्तिले। वैकुण्ठ धामको।
जय हो।
यता वैकुण्ठ जब गए तब सबै रमाइलो त्यहाँ हेरे गोपग्वालहरूले। अनि अब भगवानको दर्शन पनि त गर्नु पर्यो। वैकुण्ठ आएपछि जाँदाखेरि त्यहाँ दुईटा द्वारपाल सैनिक त्यहाँ थिए। अनि उहाँले भने, अरे गोपग्वालहरू तिमी कहाँ जान लागा भन्दा उहाँले भन्छन्, हामी त कृष्ण कन्हैयासँग भेट्न जाँदैछौँ नि भन्दा, कृष्ण कन्हैया को हो? कृष्ण कन्हैया हामी त चिन्दैनौँ भन्दा, है हजुरले चिन्नुहुन्न, यहाँको वैकुण्ठको अधिपति भगवान श्री कृष्णलाई भेट्न जाँदैछौँ भन्दा उहाँहरूले भन्नुहुन्छ, अरे गोपग्वालहरू उनको नाम कृष्ण कन्हैया होइन, उहाँ त वैकुण्ठका अधिपति, द्वारिकाधीश, जगतपति, जगदीश्वर हो उहाँको नाम त। हजुरहरूले यस्तो नामको उच्चारण वैकुण्ठमा गर्न सक्नुहुन्न भन्दै भन्नुहुन्छ। अनि गोपग्वालहरूले भन्नुभयो, हुन्छ त नि, मलाई भगवान श्री विष्णुसँग भेट गराइदिनु न, हामी सबै धेरै इच्छाले व्याकुल भइरहेका छौँ भन्दा उहाँले भन्नुभयो, होइन, अहिले भगवान श्री विष्णुको कसैलाई पनि दर्शन हुँदैन, उहाँ अहिले विश्राममा हुनुहुन्छ। रोकिदिए। यता गोपग्वालहरूले विचार गर्छन्, अरे वैकुण्ठमा त कृष्णसँग भेट पनि भएन त। कसैले भन्छन् कि भगवान विश्राममा हुनुहुन्छ, कसैले भन्छन् भगवानले भोजन गरिराख्नु भएको छ, दर्शन त भएकै छैन। यदि हामी आज अहिले वृन्दावनमा भएको भए कति आनन्द आउँथ्यो। हामी भगवान श्री कृष्णको साथमा बसेर खुब कुराकानी गर्थ्यौँ अनि नाच्थ्यौँ, उहाँसँग खेल्थ्यौँ, खाना खुवाउँथ्यौँ, कति आनन्द आउँथ्यो नि। वैकुण्ठमा त केही रहन्छ त भन्दै भगवान श्री कृष्णको ध्यान गर्नुहुन्छ। भगवान श्री कृष्णले तुरन्त नै फेरि वृन्दावन बोलाइदिनु भयो। भन्नुहोस् वृन्दावन धामको बाँके बिहारी लालको। भगवानले भन्नुभयो, अब भन वैकुण्ठ कस्तो लाग्यो, राम्रो थियो भन्दा उहाँहरूले भन्छन्, होइन राम्रो त धेरै राम्रो थियो, हामीलाई साह्रै मन पर्यो, तर हामीलाई एउटा चिज मन परेन कि वैकुण्ठमा न तिमीसँग खेल्न पाइन्छ, न तिमीसँग खान पाइन्छ, न तिमीसँग नाच्न पाइन्छ, केही गर्न पाइन्न, केवल रमाइलो गर्न मात्रै, यतिकै हेर्न मात्रै राम्रो छ। अतः वृन्दावन धामको महिमा अपार छ। भन्नुहोस् वृन्दावन धामको राधे राधे। अनि यस्तो प्रकारले वृन्दावनको महिमालाई खुब सुन्दर उहाँले वर्णन गर्नुहुन्छ। तत्पश्चात अब भगवान रासलीला गर्ने भगवानको बारी आइसकेछ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका वीक्षरन्तु मनश्चक्रे योगमायामुपाश्रिता। भन्नुहोस् रासबिहारी भगवानको। अब शरद ऋतुको बारी आइसक्यो। भगवानले सुन्दर मुरली बजाउँदै गोपीहरूलाई मुरलीको माध्यमबाट बोलाउनुहुन्छ।
गोपीहरूले यस्तो सुन्दर मधुर मुरलीको धुन सुन्ने बित्तिकै आनन्दमा मग्न भएर दौडिएर त्यहाँ आए। महाराज, गोपीहरू अर्कै वेशमा आएका, स्वरूपको पनि केही ढङ्ग छैन, आफ्नो इच्छाले केही पनि गरिरहेका छन्। सबै काम छोडेर आज भगवान श्री कृष्णको दर्शन गर्न भगवानको बुलावा सुन्ने बित्तिकै त्यहाँ दौडिएर आउँछन्। कसैले आफ्ना पतिहरूलाई भोजन दिइरहेका थिए भने कसैलाई गाईहरूलाई चारा दिइरहेका थिए। यस्तो कामलाई छोडेर दौडिएर भगवान श्री कृष्णको त्यो मुरलीको सुन्ने बित्तिकै दौडिएर आउँछ। भगवान कृष्णले भन्नुहुन्छ, आओ आओ हे गोपीहरू, तिमीहरूको स्वागत छ, आओ। अब तिमीहरूले यो भन, तिमी यहाँ किन आएका, के कारण थियो र? भगवानले फेरि भन्नुभयो, ए अँ गोपीहरू, मैले बुझिसकेँ, आज शरद ऋतु छ अनि हजुरहरूले त्यो सुन्दर चाँदनी देख्नको लागि आउनुभएको होइन र? ल हुन्छ, हेर्नुहोस् र यहाँबाट बिदा हुनु। जब गोपीहरू त्यहाँबाट गएनन् तब भगवानले भन्नुहुन्छ, अच्छा अच्छा गोपीहरू, पक्कै पनि तिमीहरू यमुनाजीको यस्तो सुन्दर लहरहरू हेर्न आएका थियौ नि, ल ल हेर त कति राम्रो लहर छ, अब यहाँबाट जाऊ। जब त्यहाँबाट पनि जब उहाँ जानु भएन तब भगवानले भन्नुहुन्छ, ए पक्कै पनि सुन्दर सुन्दर फुलको सुगन्धीले यहाँ आएका हौ नि, हेर त कति राम्रो सुगन्ध फुलको पनि आनन्द आयो, अब त यहाँबाट जाऊ तिमीहरू। गोपीहरू आँखाबाट आँसु चुहाइरहेका छन्। भगवानसँग भन्छन्, प्रभु हजुरले हामीलाई आफै बोलाएपछि पनि आफै भन्नुहुन्छ कि तिमीहरू यहाँबाट जाऊ, यस्तो सुहाउँछ र प्रभु? यस्तो सुन्दर तान हजुरले मुरलीको द्वारा सुनाउनुभयो, हाम्रो मनलाई आफ्नो ओर आकर्षित गर्नुभयो। अब हामी हजुरलाई छोडेर कहाँ जान्छौँ र प्रभु? र यदि हजुरले यो भन्नुहुन्छ भने कि तिमीहरू पतिव्रता स्त्री भएर पनि आफ्नो पतिदेवलाई छोडेर किन आएका? सुन्नुहोस्, अहिलेसम्म म जुन पतिको सहारामा बसेको थिएँ उनी नक्कली पतिहरू हुन्, तर हजुर असली पति जगतपति मिलेपछि त्यो नक्कली पतिको के काम भन्दै गोपीहरूले भन्छ। भन्नुहोस् कृष्ण कन्हैया लालको।
जय हो।
भगवानले भन्नुभयो, वाह के सुन्दर भावना छ तिम्रो, हामी त केवल तिम्रो परीक्षा लिन मात्रै मैले यस्तो भनेको हो नि गोपीहरू। अब हामी सबैले मिलेर अब खुब सुन्दर रासलीला गर्नुपर्छ है भन्दै भगवानले भन्नुभयो। अनि त्यहाँ खुब सुन्दर रासलीला भयो। एकचोटि गोपीहरूलाई अभिमान आयो अनि भगवान तुरन्तै त्यहाँबाट अन्तर्धान हुनुहुन्छ। भगवान जब अन्तर्धान हुनुभयो तब गोपीहरूले यताउता हेर्छन्, अरे हाम्रो प्रभु श्री कृष्ण कहाँ जानुभयो? हामीलाई छोडेर भगवानलाई नजानु पर्ने। तर कृष्ण छन् पनि त कहाँ छन्? अत्यन्त विलाप गर्न लाग्छन्। बीचमा राधा रानीसँग पनि भेट भयो। उहाँलाई पनि अभिमान आएको हुनाले भगवानले त्याग दिनुभएको थियो। गोपीहरूले राधा रानीलाई सम्झाउनुहुन्छ, राधा रानी चिन्ता नगर्नु, कृष्ण कन्हैया अवश्य पनि आउँछन् होला। हामीले प्रयास गरौँ भगवान श्री कृष्णलाई बोलाउनको लागि। भगवानलाई भन्छन्, नाथ रमण प्रेष्ठ क्वासी क्वासी महाभुज दास्यास्ते कृपणाय मे सखेन्दर सयसन्निधिम्। प्रभु, हजुर हामीलाई यस्तो त्यागेर किन जानुभएको? हामीले के अपराध गरेका थियौँ र? हजुर कि परम प्रियतम राधा रानीको कस्तो हाल भएको छ हजुरले बुझिरहनु भएको छ र? हामीले के गर्यौँ र हजुरले यस्तो यति छिटै नै रासलीला प्रारम्भ भएको छैन र हजुरले तुरन्त नै अन्तर्धान हुनुभयो? जे गल्ती भए पनि प्रभु हामीलाई माफ गरिदिनु न र हामीलाई दर्शन दिनको लागि यहाँ आउनु। अब सबै गोपीहरू सबै राधा रानीको सँगमा यमुनाजीको तटमा गएर खुब सुन्दर गोपी गीत भनेर भगवान श्री कृष्णलाई पुकार्छन्। भन्नुहोस् कृष्ण कन्हैयालाल को जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा शाश्वतत्र हि दृश्यता
दृश्यता
वका
त्वयि
त्वां
विचिन्वते
शरदुदासये साधु जातसा सरसिजो दरा श्रीमुषादृशा सुरतनाथ ते शुल्कदाशिका वरद विघ्नतो नेह किं वद विसचलाप्यया व्याल राक्षसा वरशमा रुतात् वैद्युतानला वृषमयात्मजा विश्वतो भयात् वृषभते वयं रक्षिता सुन्दर गोपी गीतको द्वारा भगवान श्री कृष्णलाई बोलाउँछ। भगवान श्री कृष्ण तुरन्त नै त्यहाँ प्रकट हुनुभयो र भन्नुहुन्छ, अब म कहीँ जान्न है, अब सुन्दर रासलीला गरौँ। र हामीले पनि अहिले भगवान श्री कृष्णको खुब सुन्दर रासलीलाको छटा हेर्नेछौँ। अब त्यहाँ सुन्दर रासलीला चल्न लाग्यो। भन्नुहोस् रासबिहारी भगवानको
जय हो। ल हामी राधा र कृष्णको दिव्य दर्शन गर्छौँ, हामी नृत्य पनि हेर्छौँ।
जय हो,
तिरिरिरी मुरली फेरि चुनारी, वृन्दावनको माझैमा झम्के साझैमा।
जय हो।
तिरिरिरी मुरली फेरि चुनरी, तिरिरिरी मुरली फेरि ए वृन्दावनको माझैमा झम्के साझैमा, वृन्दावनको माझैमा झम्के साझैमा।
चुनरी हो वृन्दावनको माझैमा झम्के साझैमा।
तिरिरिरी मुरली फेरि चुनरी,
तिरिरिरी मुरली फेरि चुनरी, ए वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
जय हो रासबिहारी भगवानको।
हरि
सबै नाच्दै झुम्दै गाउँदै है।
रे चाँदनीको रातैमा सुनको वंशी हातैमा,
चाँदनीको रातैमा सुनको वंशी हातैमा, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। तिरिरिरी मुरली फेरि चुनरी, तिरिरिरी मुरली फेरि चुनरी, ए वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
चुनरी अरे वृन्दावनको माझैमा झम्के साझैमा। जय हो,
श्री राधे। रे चम्पा बेली फुलेका भमरा छन् झुलेका,
चम्पा बेली फुलेका भमरा छन् झुलेका, ए वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
तिरिरिरी मुरली फेरि सुनरी,
तिरिरिरी मुरली फेरि चुनरी, ए वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा। राधे।
मयूर पङ्ख सिरैमा बागमतीको तिरैमा,
ए मयूर पङ्ख सिरैमा बागमतीको तिरैमा, ए वृन्दावनको माझैमा झम्के साँझैमा, कोटी होमको माझैमा झम्के साँझैमा।
कोटी
तिरिरिरी मुरली फेरि चुनरी, तिरिरिरी मुरली फेरि चुनरी, ए वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
जय हो।
राधे।
16,000 गोपिनी पशुपति छोपिनी,
16,000 गोपिनी पशुपति छोपिनी, वृन्दावनको माझैमा झम्के साँझैमा, वृन्दावनको माझैमा झम्के साँझैमा।
तिरिरिरी मुरली फेरि चुनरी,
तिरिरिरी मुरली फेरि चुनरी, होमको माझैमा झम्के साँझैमा, कोटी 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 होमको माझैमा झम्के साँझैमा।
ए कोटी
भन्नुहोस् रास बिहारी भगवान को, श्री कृष्ण कन्हैयालाल को।
जय हो।
एउटा अरू सुन्दर भजनको हामीले आनन्द लिनेछौँ। तत्पश्चात अब भगवानले आफ्नो यस
ए राधा कता हो?
समाप्त गर्नुहुन्छ।
राधा थाक्यौ?
ए राधा आऊ न ल, अझ एउटा भजनमा नाचेर जाउँ होइन? आहा, मलाई त्यो भक्तको मायाले जानै दिएन। आऊ त आऊ राधा, एउटा भजनमा नाचेर जाउँ।
हुन्छ कन्हैया, आए आए।
हरि लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी।
जय हो रास बिहारी भगवान को जय हो।
लायो राधा रानी कृष्णजीले मोहनी, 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 हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, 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 मोहनी हरि।
कृष्णजीलाई रास बिहारी भगवान को श्री कृष्ण
जय हो। हरि नन्द गाउँमा कृष्ण बाला बरसानामा राधा, नन्द गाउँमा कृष्ण बाला बरसानामा राधा, राधा कृष्ण भेट हुनलाई बाटो आधा आधा कृष्णजीले मोहनी।
लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी। लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, हे भगवान लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो। हरि बोल।
जय हो।
लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, लायो राधा रानी कृष्णजीले मोहनी, मोहनी हरि।
को।
ए राधा,
हजुर
अब त भएन र?
भइसक्यो,
ल त्यसो भए जाउँ राधा।
एकछिन बसौँ कि?
अब धेरै नाच्यो भने हुन सक्छ बाधा, त्यसैले खुरु खुरु हिन राधा।
हस् हजुर जाउँ।
ल।
यस्तो प्रकारले भगवान श्री रासबिहारीले खुब सुन्दर रास गरेर सबै गोपीहरूलाई मोहित गरेर रास रासलीला भयो। यस्तो प्रकारले हामीले रासलीलाको प्रसङ्गलाई श्रवण गर्यौँ। आजको कथालाई हामी यही समाप्त गर्नेछौँ अनि भोलि हामीले रुक्मणी मङ्गल भगवानको खुब सुन्दर विवाहको प्रसङ्गलाई हामीले भोलि हेर्नेछौँ। जय जय श्री राधे श्याम।
विशेष सम्मान छ अब सबै भक्त भागवतहरूलाई। को नाच्ने हजुरहरू हो? ल इच्छा नै भए त हामीले के भन्न सक्छौँ र? हो विपिन दाई नाच्ने हो? ल जाऊ, ल जाउँ। अब सबै भक्तहरू उठाउँ त, ल सबै उठाउँ। र अन्तिम भजन यहाँबाट विशेष आग्रह भएको हुनाले र यहाँहरू नृत्य गर्न सक्नुहुन्छ। र विशेष गरी हाम्रो यहाँ दिनभरि मञ्च समायोजनमा रहनुहुने हाम्रो अरू बहिनीहरू नाच्ने भन्ने कुरा आयो। सबै बहिनीहरू चेलीबेटीहरू अब तिज नजिकै आएको बेलामा उहाँहरूको इच्छा पूर्ण पनि गर्नु पर्यो होइन रामजी? त्यसो भएको हुनाले केही छैन, नाचौँ। जो धेरै नाच्यो त्यो स्वस्थ भएर बाँच्यो। ल नाचौँ है हजुर। आनन्दले हाम्रो दीप काफ्लेजी वरिष्ठ उद्घोषक मेरो अनुज भाइ पनि नाच्न आउनु भएको छ। जय हो। ल हाम्रो देवीजीको माताश्री अनि विशेष उहाँ पनि नाच्दै हुनुहुन्छ, हाम्रो विपिन दाई पनि नाच्दै हुनुहुन्छ। र अहिले ल आउनुहोस्, अब नाचौँ है त। ल तल जाउँ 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 नाच्नेहरू। भजन एउटा ल।
राधाकृष्ण भगवानको।
जय हो।
मलाई हिजोदेखि यहाँ लगभग अब बस्नै नहोला जस्तो भइसकेको छ होइन। एउटा भजनको अफर छ तर नगाउँ जस्तो लागिरहेछ, हुँदैन, विवाद पनि आउन सक्छ।
होइन प्रभु गाउनै पर्यो ल, त्यस्तो त्यस्तो नै।
राधाकृष्ण भगवानको
जय हो। तिजकै भजन गाउँदा पनि हुन्छ।
ल नाचौँ है त। हजुरहरू पनि सबैजना नाच्नु होला राधाकृष्ण भगवानको। ए बरे घर जाने बेला भयो भनेर हो कि क्या हो, आवाज नआएको? सबैले एकचोटि हात माथि लगिसो त। अब प्रेमले भनौँ राधे राधे। हे भगवान, अब त भोक लागेछ कि क्या हो?
राधे राधे।
ल नाचौँ। नाच्ने कतिजना हुनुहुन्छ हजुरहरू? ननाच्ने? ए बरे। ल हाम्रो
ल है रामजी, विशेष खालको जाओस्।
श्री कृष्णचन्द्र भगवानको हरे सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
सके त भगवान सेवा पूजा गरौँला, सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
ल हाम्रो भागीरथी मिस पनि नाच्दै हुनुहुन्छ है। ल भागीरथी मिस पनि नाचौँ त। ल नाचौँ है, नाचौँ भन्दा ननाच्ने मन नगरौँ। ल
हरे ढकमक फुल फुल्यो चन्दनको बारीमा,
ढकमक फुल फुल्यो चन्दनको बारीमा,
टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा,
टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा।
ढकमक फुल फुल्यो चन्दनको बारीमा,
ढकमक फुल फुल्यो चन्दनको बारीमा,
टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा,
टिपी ल्याउनु लक्ष्मीजी सुनको थालीमा।
कति राम्रो। हरिबोल।
जय हो।
श्री राधे।
आहा आहा।
सके त भगवान लक्ष्मी पूजा गरौँला,
नसके भगवान शरण परौला,
नसके भगवान शरण परौला,
सके त भगवान लक्ष्मी पूजा गरौँला,
सके त भगवान लक्ष्मी पूजा गरौँला, नसके भगवान शरण परौला, नसके भगवान शरण परौला।
जय हो। सबैजना नाचौँ है।
अरे भक्तहरूको शुभ दिन आयो,
भक्तहरूको शुभ दिन आयो,
मुरली मनोहर श्याम उदायो,
मुरली मनोहर श्याम उदायो,
भक्तहरूको शुभ दिन आयो,
भक्तहरूको शुभ दिन आयो, मुरली मनोहर श्याम उदायो, मुरली मनोहर श्याम उदायो।
सके त भगवान सेवा पूजा गरौँला,
सके त भगवान सेवा पूजा गरौँला, नसके भगवान शरण परौला, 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 नसके भगवान शरण परौला।
आरतीमा प्रवेश गरौँला।
ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो जायत श्रोत्राद् वायुश्च प्राणश्च मुखादग्निरजायत।
हरि बोल।
भगवत जी को आरती गरौँ, भगवत जी को आरती गरौँ, राधा कृष्ण को शरणमा परौँ, राधा कृष्ण को शरणमा परौँ, धूप ज्योति बालेर यस्तो दयालु अरू छ, यस्तो दयालु अरू को छ, यस्तो दयालु अरू को छ।
अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। अमर ग्रन्थ यो मुक्तिको द्वार, वेदको सार महिमा पार। भावको थालमा प्रेमको माटी, आरती गरौँ भाँति भाँति, धूप ज्योति बालेर यस्तो दयालु अरूको छ, हो यस्तो दयालु अरूको छ, हो यस्तो दयालु अरूको छ। भागवत भगवानको जय हो, पशुपतिनाथ भगवानको जय हो। जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् मेरो श्री राधा भनी। ओ जति जति जहाँ जहाँ जन्म भए पनि प्राण छुटोस् मेरो श्री राधे भनी। पापीलाई पनि शरणमा लिने, दुखीलाई सुख र आनन्द दिने, ज्योति बालेर यस्तो दयालु अरूको छ, हो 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 यस्तो दयालु अरूको छ।
हरिः ॐ जनेन जन्मय जन्तदेवास्तानि धर्माणि प्रथमान्यासन्याते हनाकं महिमानः सचन्दत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ द्यौः शान्तिरन्तरिक्षगो शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिविश्वे देवाः शान्तिब्रह्म शान्तिः सर्वगो शान्तिः शान्तिरेव शान्ति सामा शान्तिरेधि। अथ मन्त्रपुष्पाञ्जलिं। हरिः ॐ एकदन्ताय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ते प्रचोदयात्। हरिः ॐ कात्यायन्यै च विद्महे कन्याकुमारी च धीमहि तन्नो दुर्गा प्रचोदयात्। हरिः ॐ तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्रा प्रचोदयात्। हरिः ॐ वृषभानुजाय च विद्महे कृष्णप्रियायै च धीमहि तन्नो राधा प्रचोदयात्। ॐ इदं विष्णु विचक्रमे त्रेधा निदते पदं मा समूढमस्य पागो सुरे स्वाहा। सेवन्तिकामकुलचम्पकपाटलाब्जे पुन्नारदारदलबिन्दलशालपुष्पे बिल्वा प्रभात तुलसीदलमञ्जरीभिः त्वं पूजयामि जगदीश्वर मे प्रसीद। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाणं परमेश्वरः। मन्त्रपुष्पाञ्जलिं समर्पयामि। बोलिए श्रीमद्भागवत महापुराण की।
जय। बोलो भक्तवत्सल भगवानको, राधा कृष्ण भगवानको, आनंद कंद भगवानको, लक्ष्मी नारायण भगवानको जय हो। सबैजना सम्पूर्ण श्रद्धालु भक्तजन लगायत समस्त धर्म अनुरागी मन, यो सुन्दर ऐतिहासिक अनुष्ठान श्री पशुपति कोटि होम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको आजको सुन्दर बसाइमा हामी सँगसँगै सहयात्रा गर्नुहुने तमाम सम्पूर्ण भक्त सज्जनहरूलाई हृदयबाट हार्दिक सम्मान व्यक्त गर्दै यहाँहरू सबैजनालाई सम्मानका साथमा यति बेला हाम्रो बीचमा रामेश्वर मकै श्रेष्ठ, त्यसै गरी विष्णुमाया मकै श्रेष्ठ, उहाँले 8000 बनेपाबाट सेवा अर्पण गर्नुभएको छ। पुष्कर बहादुर प्रधान र सजना श्रेष्ठ मकै उहाँले रु 10,010 अर्पण गर्नुभएको छ। विशेष सम्मान व्यक्त गर्दै सम्पूर्ण भक्त भागवतहरूलाई विशेष आभार अर्पण गर्दै यहाँहरू सबैजनाप्रति उच्च सम्मान, सद्भाव र स्नेह प्रेमभाव अर्पण गर्दै भोलि पुनः नूतन बिहानीसँगै यहाँहरूसँग साक्षात्कार गर्न, अन्तरङ्ग गर्नका निम्ति उपस्थित हुने मिठो आशा र पूर्ण अभिलाषाका साथमा यहाँहरूको घरसम्मको फिर्ते सवारी सुन्दर बनोस्, भगवानसँग यही प्रार्थना गर्दै बाटो तीव्र गतिमा सवारीहरू आवत जावत गरिरहेका हुन्छन्। बाटो काट्दा हजुरहरूले संयमतापूर्वक काट्नुहोला, आफ्नो राम्रोसँग ख्याल गर्नुहोला, घरसम्मको यात्रा संयमतापूर्वक गरिदिनुहोला। सुत्नुभन्दा पहिला घर गएर सात्विक शुद्ध भोजन प्रसादी ग्रहण गर्नुहोला र सुत्नुभन्दा पहिला कोठा वरिपरिको वातावरण राम्रोसँग निहाल्नुहोला, झ्यालढोका राम्रोसँग बन्द गर्नुहोला, कोठामा पानी राख्न नभुल्नुहोला। बिरामी हुनुहुन्छ औषधि खान छुटाउनु भएको छ भने नबिर्सिकन औषधि खानुहोला भन्दै तपाईँको शुभ निधरी र शुभ सपनीको कामनाका साथमा भोलि पुनः यहाँहरूसँग भेट्ने मिठो आशा र पूर्ण अभिलाषासहित सके सबैको भलो हुने काम गर्नुहोला। यदि त्यसो सक्नु भएन भने कसैको पनि कुभलो नचिताउनुहोला भन्दै आजका सम्पूर्ण कार्यक्रमहरू यहीँनिर मैजारो भएको उद्घोष गर्दै सम्पूर्ण सेवार्थ खट्नुहुने मिडियाकर्मी साथी, सुरक्षाकर्मी साथीहरू, सेक्युरिटी गार्डका साथीहरू, सम्पूर्ण भक्त भागवतहरूलाई विशेष सम्मान व्यक्त गर्दै घरसम्म फिर्ते सवारी हुँदा पण्डाल सरसफाइमा यहाँहरूले केही सेवा अर्पण गर्छु, हामी फ्री भोलिन्टियर सेवा गर्छौँ भन्नुहुन्छ भने घर जाँदै गर्दाखेरि फोहोरहरूलाई टिपेर डस्टबिनमा राखिदिनु भयो भने त्यो जस्तो स्वच्छ एउटा कर्महरू केही हुन सक्दैन। यहाँहरू सबैलाई सोतर्फ पनि आफ्नो ध्यान केन्द्रित गर्न आग्रह गर्दै यहाँहरूका माझबाट म मञ्च सञ्चालक उद्घोषक कोश भारद्वाज आफ्ना वाणीलाई यही विराम दिँदै यहाँहरू माझबाट ओझेलिन्छु। सबैले भनौँ जय जय श्री राधे श्याम।